विशेष गरी हाम्रो यो पाल्युल साम्तेनलिङ गुम्बा चाहिँ पहिलादेखि चलाइरहने हाम्रो लामा लाक्पा दोर्जे भन्ने एउटा हाम्रो गुरु हुनुहुन्छ। उहाँले चाहिँ अब यसरी नै सिङ्गापुरमा एउटा झिन्दाक हुनुहुँदो रहेछ उहाँको डोनरदाता। उहाँलाई चाहिँ अब हाम्रो गुम्बाको समस्याहरू यस्तो यस्तो छ भनेर उहाँले चाहिँ म्यासेज गर्दै गर्ने क्रममा उहाँले चाहिँ लौ न त त्यस्तो दुःख छ भने म पनि अलिअलि सहयोग गरौँ भन्ने कुरा भइसकेपछि उहाँको मार्फत यो सिङ्गापुरबाट थाइल्यान्ड कहाँ कहाँबाट आएको छ होइन, मेन झिन्दाक चाहिँ सिङ्गापुरको हो, झिन्दा सहयोगी दाता है, सहयोगी दाता चाहिँ यहाँ सिङ्गापुरको हो।
झिन्ताक भन्नाले सहयोगी दाता? ए हजुर हजुर हजुर
उहाँहरूले चाहिँ अब थाइल्यान्ड कहाँ कहाँबाट सङ्कलन गरेर हामीलाई चाहिँ यो गुम्बाको लागि अलिकति यो कोभिड महामारीको लकडाउन पनि छ होइन, संसारमा चाहिँ यस्तो दुःखको बेलामा अलिक गाह्रै रहेछ भनेर अलिकति सहज होस् भनेर उहाँले चाहिँ यत्रो अलिकति त नभनौँ धेरै छ होइन, धेरै ठुलो छ रकम चाहिँ।
हजुर हजुर। त्यही त, यति धेरै।
अनि उहाँले त्यसरी चाहिँ दिनुभएको रहेछ। त्यसमा चाहिँ लामा गुरुले चाहिँ मलाई चाहिँ दिदी तपाईँले यति सहयोग गर्नु पर्यो, म जानु सक्दिनँ गुम्बासम्म होइन, तपाईँले चाहिँ कसरी हुन्छ गाडी मिलाएकोदेखि लिएर है, अब यहाँ अब रकम निकासा गरेकोदेखि लिएर तपाईँले चाहिँ गरिदिनु पर्यो भनेर उहाँले मलाई भन्नुभयो।
हजुर हजुर।
जो जसले यस सम्बन्धित यसको लागि यो कार्यको लागि जुटिनु भएको छ उहाँहरू सम्पूर्णलाई हाम्रो यहाँ पहिलो सम्देलिङको सम्पूर्ण लामाहरूको तर्फबाट सबैले एकमुष्ट धेरै नै धन्यवाद भन्न चाहन्छु।
अब आज यो कार्यक्रममा चाहिँ तपाईँहरू उपस्थित हुनुभएको रहेछ र अनि यहाँ हाम्रो बेलीमाया भाउजूले चाहिँ यत्रो विदेशबाट चाहिँ हैन हाम्रो अब कुन कुन ठाउँबाट जति दाताहरूले चाहिँ कलेक्सन गरी पठाउनु भएको चाहिँ अब सामग्रीहरू यही हो हैन, खाद्यान्नहरू। अब उहाँहरूलाई सर्वप्रथम सबैलाई धन्यवाद मेरो व्यक्तिगत तर्फ र यस पाल्युन साम्देलिङ गुम्बाको तर्फबाट। र अब अरू कुनै पनि यसरी दान गर्ने दाताहरू हुनुहुन्छ भने दिल खोलेर आउनु होला हैन। अब हाम्रो पवन सरलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँहरूले।
दर्शकबिन हार्दिक नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। म पवन भगीरथ। दर्शकबिन, मैले धेरै बोलिरहनु पर्दैन, तपाईँले यहाँ पृष्ठभूमिमा तपाईँले देखिसक्नु भएको छ। आज हामी यो निजगढ नगरपालिका वडा नम्बर 10 लालको यो पाल्युन साम्तेलिङ गुम्बामा यतिखेर हामी आइपुगेका छौँ र फ्रेममा मैले देखाइरहेको छु आदरणीय दिदी समाजसेवी बेलीमाया मोक्तानजी मसँग हुनुहुन्छ। र आज विशेषतः धेरै लामो कुरा गर्नुभन्दा पनि यति धेरै खाद्य सामग्री यो पाल्युन साम्तेलिङ गुम्बालाई चाहिँ हस्तान्तरण गर्नको निमित्त एउटा सहयोगी भावना बोकेर एउटा ठुलो पुण्यको काम गर्दै हुनुहुन्छ र यही विषयको सेरोफेरोमा रहेर हामीले यो सहयोग हस्तान्तरण कार्यक्रमको भिडियो हामी तपाईँमाझ प्रस्तुत गर्न गइरहेका छौँ। यदि तपाईँ पनि यस्तै यस्तै पुण्यको काम गर्न चाहनुहुन्छ, अहिले विशेष गरी यो लकडाउनको समय छ र कोरोना भाइरसले देशलाई अहिले आक्रान्त बनाइरहेको बेलामा अहिले धेरैजनालाई समस्या परेको स्थिति छ। यो समयमा हामी सबैले मिलेर एकअर्कामा सहयोगी भावना बोकेर हामीले सहयोग गर्न जरुरी छ र म ढिला नगरिकन यो भिडियो तपाईँमाझ हामी राख्न गइरहेका छौँ र भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने म आग्रह गर्न चाहन्छु। र म दिदीलाई सर्वप्रथम म स्वागत गर्न चाहन्छु। दिदी नमस्ते, सन्चै हुनुहुन्छ नि?
नमस्ते, एकदम ठिकै छु भाइ।
दिदी, अब हामी धेरै लामो कुरा गर्नुभन्दा पनि तपाईँले मलाई खबर गर्नुभयो होइन, भाइ यहाँ हामी चाहिँ यस्तो कार्यक्रम गर्दैछौँ भनेर, त्यही भएर पनि हामी यहाँसम्म आइपुगेका छौँ।
यति पुण्य, यति ठुलो पुण्यको काम गर्दै हुनुहुन्छ, यस्तो भावना कहाँबाट जागृत भयो तपाईँको? हुन त तपाईँले पहिला पनि यस्तो काम गर्दै आइरहनु भएको थियो र यो अभियानमा चाहिँ तपाईँ आफूले चाल्नु भएको अभियानमा चाहिँ के कति सामानहरू तपाईँ आज दिँदै हुनुहुन्छ होइन, यो कसरी उपलब्ध भयो, यो बारेमा अलिकति हाम्रो आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई उता हेरेर बताइदिनुहोस् न।
धन्यवाद हाम्रो पवन भाइलाई। अब यसमा चाहिँ मैले भन्नै पर्दाखेरि होइन, मेरो नाम त हजुरले भनिसक्नु भएको छ, तैपनि मेरो परिचय दिन चाहन्छु। म बेलीमाया मोक्तान हो, निजगढ नगरपालिका वार्ड नम्बर 10 लाल। हाल चाहिँ म काठमाडौँ बौद्धमा बसोबास गर्दै आएको छु अस्थायी। अब यो चाहिँ मैले कसरी गर्यो भन्दाखेरि मैले भन्दा पनि विशेष गरी हाम्रो यो पाल्युल साम्तेनलिङ गुम्बा चाहिँ पहिलादेखि चलाइरहने हाम्रो लामा लाक्पा दोर्जे भन्ने एउटा हाम्रो गुरु हुनुहुन्छ। उहाँले चाहिँ अब यसरी नै सिङ्गापुरमा एउटा झिन्दाक हुनुहुँदो रहेछ उहाँको डोनरदाता। उहाँलाई चाहिँ अब हाम्रो गुम्बाको समस्याहरू यस्तो यस्तो छ भनेर उहाँले चाहिँ म्यासेज गर्दै गर्ने क्रममा उहाँले चाहिँ लौ न त त्यस्तो दुःख छ भने म पनि अलिअलि सहयोग गरौँ भन्ने कुरा भइसकेपछि उहाँको मार्फत यो सिङ्गापुरबाट थाइल्यान्ड कहाँ कहाँबाट आएको छ होइन, मेन झिन्दाक चाहिँ सिङ्गापुरको हो, झिन्दा सहयोगी दाता है, सहयोगी दाता चाहिँ सिङ्गापुरको हो।
झिन्ताक भन्नाले सहयोगी दाता? ए हजुर हजुर हजुर
उहाँहरूले चाहिँ अब थाइल्यान्ड कहाँ कहाँबाट सङ्कलन गरेर हामीलाई चाहिँ यो गुम्बाको लागि अलिकति यो कोभिड महामारीको लकडाउन पनि छ होइन, संसारमा चाहिँ यस्तो दुःखको बेलामा अलिक गाह्रै रहेछ भनेर अलिकति सहज होस् भनेर उहाँले चाहिँ यत्रो अलिकति त नभनौँ धेरै छ होइन, धेरै ठुलो छ रकम चाहिँ।
हजुर हजुर त्यही त, यति धेरै।
अनि उहाँले त्यसरी चाहिँ दिनुभएको रहेछ। त्यसमा चाहिँ लामा गुरुले चाहिँ मलाई चाहिँ दिदी तपाईँले यति सहयोग गर्नु पर्यो, म जानु सक्दिनँ गुम्बासम्म होइन, तपाईँले चाहिँ कसरी हुन्छ गाडी मिलाएकोदेखि लिएर है, अब यहाँ अब रकम निकासा गरेकोदेखि लिएर तपाईँले चाहिँ गरिदिनु पर्यो भनेर उहाँले मलाई भन्नुभयो।
हजुर हजुर हजुर।
उहाँले चाहिँ किन भन्नुभयो भन्दाखेरि चाहिँ पहिलादेखि नै मैले यो गुम्बामा चाहिँ धेरै माया गर्ने होइन, धेरै पहिलादेखि नै मैले आफूले सक्दो चाहिँ आर्थिक, भौतिक, अब सामाजिक जे जे भनौँ होइन, ABCD सबै जोडिन्छ त्यहाँ, त्यो गर्दै आएको हुनाले उहाँले चाहिँ विश्वास गरेर मलाई यो निकायसम्म चाहिँ पुर्याइदिनु दिदी भनेर उहाँले मलाई भन्नुभयो। त्यसमार्फत म चाहिँ विभिन्न अब गाडी मिलाउनेदेखि हरेकदेखि लिएर म यहाँ गुम्बामा चाहिँ आज यहाँ
के छ यो चाहिँ?
45 बोरा चामल होइन, अनि 3 बोरा दाल,
हजुर हजुर
2 बोरा चिउरा, 2 बोरा आँटा, अनि 2 बोरा के भन्छ प्याज होइन, अनि डल्ला घिउ, यो बत्ती बाल्नको लागि है, बिहान बेलुका हाम्रो गुम्बामा चाहिँ त्यो बत्ती बाल्नुपर्छ घिउको, यो घिउ, अनि तेल 3 कार्टुन, 7 कार्टुन चाउचाउ।
हजुर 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 चाउचाउ रहेछ। हजुर
यसमा प्लस के छ भन्दाखेरि हाम्रो निजगढको समाजसेवी युवराज लामा दाईको चाहिँ 4 बोरा चामल पनि यसमा प्लस छ है। उहाँले चाहिँ मैले अस्ति नै फोन गरेर दाई यस्तो यस्तो दुःख छ गुम्बामा भनेर भनेको थिएँ, त्यसकारण उहाँले चाहिँ लौ न त तिमी आयो भने म पनि पठाइदिउँला तिम्रै गाडीमा भनेर आज 4 बोरा हजुर थप हालिदिनु भएको छ।
हजुर। 4 बोरा चाहिँ उहाँले हालिदिनु भयो है। भनेपछि टोटल कति बोरा भयो चामल?
चामल 49 बोरा, 3 बोरा दाल होइन, 2 तरकारी।
हजुर। तरकारीहरू पनि रहेछ होइन, यो मुला,
यो चाहिँ यस्तो छ है, यो चाहिँ मुला छ, गुन्द्रुक सबै छ है, मुला गुन्द्रुक गुन्द्रुक है, गुन्द्रुक मुला अचार, ऊ यहाँ के छ त्यसमा आलु।
गुन्द्रुक पनि रहेछ। दर्शक यो चाहिँ गुन्द्रुक है, यो नेपाली।
यो चाहिँ हाम्रो पालुङबाट आएको छ है।
हजुर
यो चाहिँ पालुङको मेन हाम्रो नाम लिनुपर्दा राम वाइबा भन्ने एउटा भाइ छ, उहाँले चाहिँ आज सायद हामीले लिनु गएको भए चाहिँ सकेको भए चाहिँ लगभग 2-3 बोरा आलु के कुन्टल आलु पनि आउनु सक्थ्यो।
हजुर हजुर हजुर।
त्यो हामी सम्भव भएन, समय यस्तो भएको कारणले गर्दा जानु सकेन। यति मात्रै उहाँले बाइकमा पुर्याएर रोडसम्म पुर्याइदिनु भयो। यो पनि मैले रिसिभ गरेर लिएर आएको छु होइन। अब के भन्ने, अब पछिसम्म यो हाम्रो जुन अहिले जुन डोनर गर्नुभएको दाताहरूले चाहिँ पछिसम्म हाम्रो गुम्बाप्रति माया होस्, पछि पछिसम्म अब यो सहयोग गर्नु सक्नुहुनेछ उहाँहरूले भन्दै उहाँहरूलाई
धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद धेरै धेरै हाम्रो पाल्युल साम्देनलिङ गुम्बा सपरिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तसर्थ म यो सामान चाहिँ हाम्रो लोपेनला आचार्य भन्छ होइन, आचार्य लोपेन सङ्घे छिरिङ लोपेन गुरु हुनुहुन्छ। उहाँ चाहिँ यो गुम्बाको यत्रो हाम्रो विद्यार्थी भन्छौँ बच्चाहरू हुनुहुन्छ, लामा गुरुहरू सानो गुरुहरू, उहाँले चाहिँ पढाइरहनु भएको छ बिचरा होइन, सबै उहाँले चाहिँ हेर्नुहुन्छ, दुःख छ उहाँलाई धेरै भनेर चाहिँ हामीले यो यतिसम्म पुर्याउनु उहाँलाई यो चाहिँ यो आज यो सामग्रीहरू चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ।
हो। दर्शकबिन, अब मैले यति धेरै बोलिरहनु पर्ने जरुरत छ जस्तो लाग्दैन। तपाईँले एकदम प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यति धेरै खाद्य सामग्री विभिन्न देश विदेश, स्वदेश तथा विदेशबाट लामाहरूबाटै उहाँको एउटा अभियानमा उहाँ आफै पनि होमिनु भएर उहाँले यतिसम्म यति ठुलो पुण्यको कर्म गर्दै हुनुहुन्छ। म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँ आदरणीय दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म केही समय चाहिँ हाम्रा यहीँ पाल्युल सान्तेलिङ गुम्बाका गुरु यतिखेर हुनुहुन्छ। गुरु, यहाँलाई म स्वागत गर्न चाहन्छु।
Welcome.
आज हाम्रो दिदीले चाहिँ होइन यति धेरै सामान उहाँदेखि ल्याएर विभिन्न माध्यमबाट जोडिएर यति धेरै खाद्य सामग्रीहरू ल्याएर चाहिँ यो गुम्बामा उहाँले एउटा हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँलाई र विशेष गरी जसले सहयोग गर्नुभयो उहाँ सहयोगी दाताहरूलाई तपाईँको एउटा यो गुम्बाको तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ, के व्यक्त गर्न चाहनुहुन्छ, तपाईँलाई मनमा लागेको कुराहरू कृपया बताइदिनुहोस् न उता हेरेर।
नमस्ते फ्याफुल्ला। अब जो जसले यस सम्बन्धित यसको लागि यो कार्यको लागि जुटिनु भएको छ उहाँहरू सम्पूर्णलाई हाम्रो यहाँ पहिलो सम्देलिङको सम्पूर्ण लामाहरूको तर्फबाट सबैले एकमुष्ट धेरै नै धन्यवाद भन्न चाहन्छु सर्वप्रथम। अनि यति धेरै सङ्घ संस्थाहरू जोडिएको रहेछ, सम्पूर्णलाई हाम्रो लामाहरूबाट जस्तो कि प्रार्थना गर्नेछु। अनि प्रार्थना जस्तो कि हाम्रो अब हुन्छ आफ्नो आफ्नो तरिकाको प्रार्थना हुन्छ। हामीले चाहिँ प्रार्थना गर्छौँ जुन दान दिने मान्छे र उहाँको दानप्रति जुन हामीले प्रार्थना गर्नेछौँ, अनि जुन चाहिँ हामीले त्यो दान दिएको चाहिँ हामीले कुनै पनि उसमा खेर नफालिकन त्यसलाई सदुपयोग गरेर, जस्तै हामीले यो उहाँहरूले दान गर्नुभएको जुन सामग्री खाद्यान्न छ त्यो हामीले प्रयोग गरेर हामीले लिएर भोजन गरेर त्यसलाई हामीले जुन बुद्धको जुन अमृतमय वाणी छ त्यसलाई अब हामीले अहिले तत्कालको लागि यहीँको लागि भन्दा पनि फरक पर्दैन। हामीले यहाँ अध्ययन गरेर जुन अध्ययनको चाहिँ जुन प्रतिफल हुन्छ भविष्यमा जुन सम्पूर्ण प्राणीहरूमा मनमा चेतनामा मनमा लागेर सबै नै जुन बुद्ध जस्तै महाशान्ति महापरिनिर्माण भएको जस्तै हामीले पनि त्यसैले नै प्राथमिकता लागेर हरेक दानदाताहरूलाई, सङ्घ संस्थाहरूलाई, व्यक्तिहरूलाई जुटिनु भएको सम्पूर्णलाई उहाँहरू पनि हामीलाई यसरी दान गरेको बाबत हामीले प्रार्थना गरेर उहाँहरू पनि बुद्ध भूमिमा राम्रो भूमिमा जन्म लियोस्, पाओस्, भविष्यमा कुनै न कुन त्यो मार्गमा जानै पर्छ, त्यो मार्गमा कुनै पनि जटिलता कुनै पनि गाह्रो नभई सरल तरिकाले पुगोस् भन्ने मेन प्रार्थना गर्छु। अझै नै हामीले अब मैले एकछिनमा धन्यवाद भएर पक्कै पुग्दैन, यति जुटाउनको लागि धेरै पसिना बगायो होला, धेरै संस्थामा सम्पर्क गऱ्यो होला, धेरै गाह्रो भयो होला, धेरै धेरै है सम्पूर्ण यसमा सहयोग गर्ने अनि हामीले यहाँसम्म पुर्याइदिनु हुने सम्पूर्णलाई पनि विशेष धन्यवाद। अनि भविष्यमा पनि हामी हुन त हामी यहाँ अब 30 जना जस्तो हामी विद्यार्थी यहाँ अहिले निरन्तर छौँ। अनि जस्तै कि पूर्वकाल 13-14 वर्षदेखि नै हामीले यसरी नै निरन्तर गरिरहेका छौँ। जुन 2 वर्ष अगाडिदेखि जुन रोग भन्छौँ त्यो रोगले अब हामी यहाँ मात्रै होइन, अब दुनियाँमै यो रोगले सबैले लखडिरहेको हुन्छ।
यो रोगले लहरिरहेको हुँदा हुँदै सम्पूर्णले त्यो दानदाताहरूले पनि त्यसलाई पनि अब समेटेर अब जितेर हामीले यसरी गर्नुभएको, त्यो उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद। भविष्यमा पनि यसरी नै हामी अब तपाईँ दान जिन्दाघरसँग हामी पनि सम्पर्क हुनुपर्ने जरुरत छ। उहाँहरूले पनि हामीसँग पनि यसरी निरन्तर सम्बन्ध हुनुपर्छ। किनकि अब हामी भन्छौँ सम्पूर्ण प्राणी सेमचेन थाम्चे भन्छौँ, हामी सम्पूर्ण प्राणी भन्छौँ, त्यसमा पनि हामी पनि जोडिएको हुन्छन्, सबै प्राणीको एउटा मन मुडापमा जोडेको हुन्छन्। त्यसरी नै सबै नै एकाअर्कामा प्रार्थना र एकाअर्कामा यसरी सहयोग गऱ्यो भने अवश्य नै हामी यहाँ मात्र नभएर गाउँमा र देश पुरै देशमै विश्व नै शान्ति तरिकाले जिउने र शान्ति नै छाउने छौँ। यसरी नै शान्ति नै भएर सम्पूर्ण एकाअर्कामा मनमा शान्ति एकदमै भन्छ पिसफुलको एउटा पिसफुल माइन्डको एउटा मन सबैमा आओस् अनि भनेर प्रार्थना गर्न चाहन्छु।
हुन्छ, यहाँले जो जसले सहयोग गर्नुभयो उहाँलाई धन्यवादसहित यहाँले जुन प्रार्थना गरिदिनु भयो पक्कै पनि यो कुराले उहाँहरूलाई लाग्नेछ, आशिष लागोस् भन्ने पनि म कामना गर्न चाहन्छु। हुन्छ, गुरुज्यूलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद है। हामी पनि आगामी दिनमा सबै सम्पूर्ण दर्शक महानुभावहरूलाई यदि तपाईँ पनि यस्तै पुण्यको कर्ममा यदि तपाईँ देखिरहनु भएको छ, यहाँ 30जना विद्यार्थीहरू हुनुहुँदो रहेछ र धेरैजनाले सहयोग गर्दै पनि आइरहनु भएको छ। यदि तपाईँ पनि हामी मार्फत जोडिएर तपाईँ साथ र सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा नम्बर पनि छोडेका छौँ, तपाईँले पनि सहयोग गर्न सक्नुहुनेछ। यो अलिकति निजगढ नगरपालिका वडा नम्बर 10 को लालदेखि केही माथि पर्छ, यो सुन्दर ठाउँ छ, तपाईँ पनि जोडिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। फेरि पनि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो आदरणीय यहाँका पाल्युन साम्तेले गुम्बाका आदरणीय गुरु। उहाँले आफ्नो मनमा लागेको कुराहरू उहाँले व्यक्त गरिसक्नु भएको छ। अब हामी अन्तमा आइसकेका छौँ। दिदी, अन्तमा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
अब सम्पूर्णमा विशेष गरी हाम्रो पवन सरलाई धन्यवाद दिन चाहन्छु, किनभने मैले एकताल फोन गर्दा यस्तो कोभिडको महामारीमा पनि होइन उहाँले नाइ भन्नु भएन होइन, यसरी आउनुभयो गुम्बासम्म। लगायत सम्पूर्ण हाम्रो गुम्बाको समितिहरू हुनुहुन्छ, सम्पूर्णलाई मैले यसरी म आउँदैछु होइन, यसरी चाहिँ गुम्बामा जानुपर्छ, एकछिन हामीले सहयोग गर्नुपऱ्यो भनेर भन्दै गर्दा उहाँहरू पनि आउनुभयो। सबैलाई धेरै धेरै धन्यवाद। सँगसँगै हाम्रो लामा गुरुहरू हुनुहुन्छ, सानो ठुलो सबैजना, सबैको नाम त लिनु सक्दैन होइन, सबैजना सकुशल राम्रै होस्, राम्रोसँग पढिरहनु भएको छ भन्न चाहन्छु। पछिसम्म गुम्बाको लागि यसरी नै सबैजना मिलेर सहयोग गर्नु पाओस्। अब सकेसम्म एकाअर्कामा अब कसरी हुन्छ, आफूले सकेको आफूले गर्ने, नसकेको अरूले मागेर भए पनि यहाँसम्म पुर्याइदिने काम सबैमा मनदेखि नै भित्रदेखि नै जागेर आओस् भन्न चाहन्छु।
हुन्छ, हस्त दिदी, तपाईँलाई जति धन्यवाद दिँदा पनि कम हुन्छ है। मेरो आफ्नो व्यक्तिगत तर्फबाट म यहाँलाई एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु। अझै पनि यो गाउँ समाज होइन, यस्ता धार्मिक क्षेत्रहरूमा तपाईँको सहयोगी भावना अझ पनि बढ्दै जाओस् भन्ने म कामना पनि गर्न चाहन्छु। फेरि पनि यहाँलाई यो अमूल्य समय, संवाद अनि यो एकदमै पुण्यको कामप्रति म एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
दर्शकबिन, मैले आदरणीय दिदी जो अभियानमा होमिनु भएको थियो बेली माया मोक्तान दिदीको कुराकानी तपाईँ माझ राखिसकेको छु र कसले कहाँ कहाँबाट कति सहयोग गर्नुभयो यो कुरा पनि उहाँले बताइसक्नु भएको छ। र म धेरै कुरा गर्न चाहन्न, मेरो तर्फबाट पनि जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट एकदमै हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँ जसले सहयोग गर्नुभयो जहाँ जहाँ हुनुहुन्छ तपाईँको अझ सामाजिक सद्भाव बढ्दै जाओस् भन्ने पनि म कामना गर्न चाहन्छु। र यसै बिचमा म यसै यो पाल्युन साम्तेलिङ गुम्बाका अध्यक्ष जीलाई पनि म निम्ताउन चाहन्छु। उहाँलाई पनि केही छोटो भनाइहरू मनमा लागेको कुराहरू राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम मेरो नाम चाहिँ रेशम मोक्तान हो, लामा होइन।
के छ हजुरको नाम चाहिँ? उता हेरेर। हजुर।
अब आज यो कार्यक्रममा चाहिँ तपाईँहरू उपस्थित हुनुभएको रहेछ र अनि यहाँ हाम्रो बेलीमाया भाउजूले चाहिँ यत्रो विदेशबाट चाहिँ होइन हाम्रो अब कुन कुन ठाउँबाट जति दाताहरूले चाहिँ कलेक्सन गरी पठाउनु भएको चाहिँ अब सामग्रीहरू यही हो होइन, खाद्यान्नहरू। अब उहाँहरूलाई सर्वप्रथम सबैलाई धन्यवाद। मेरो व्यक्तिगत तर्फ र यस पाल्युल साम्देलिङ गुम्बाको तर्फबाट। र अब अरू कुनै पनि यसरी दान गर्ने दाताहरू हुनुहुन्छ भने दिल खोलेर आउनु होला होइन। अब हाम्रो पवन सरलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँहरूले। र अब अरू त
जे होस्, जसले सहयोग गर्नुभयो उहाँलाई मुरीभरि धन्यवाद।
सहयोग उहाँ धन्यवाद। र सहयोग
र जसले सहयोग गर्न चाहनुहुन्छ हामी मार्फत जोडेर भए पनि, जो मार्फत जोडेर भए सहयोग गर्नुहोला भन्न चाहन्छु।
बुझाउनु पनि उपस्थित सहयोग गर्नु चाहिँ एकदम दिल खोलेर आउनु होला।
हुन्छ, यहाँलाई छोटो समय र संवादको लागि दाइलाई धेरै धेरै धन्यवाद है त।
हस् हस् सर।
उहाँ हुनुहुन्थ्यो यसै पाल्युन साम्तेलिङ गुम्बाका अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँले पनि त्यही आग्रह गरिसक्नु भएको छ। यदि तपाईँ पनि यस्तै काम पुण्यको काम गर्न चाहनुहुन्छ र केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ जुनसुकै माध्यमबाट हामी मार्फत जोडेर भए पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ भन्ने भाव राखिसक्नु भएको छ। र म पनि यी भिडियोहरू तपाईँमाझ हामीले प्रस्तुत गऱ्यौँ, तपाईँलाई कस्तो लाग्यो? यदि मनमा कुनै किसिमको सल्लाह सुझाव र केही प्रतिक्रिया छन् भने तपाईँले हाम्रो कमेन्ट बक्समा गएर केही कमेन्ट गर्नको लागि पनि हार्दिक अनुरोध गर्दै र आजको यो निजगढ नगरपालिका वडा नम्बर 10 लालको यो पाल्युन साम्तिलिङ गुम्बादेखि म प्रस्तुता पवन भगीरथ, क्यामेरामा श्याम प्रसाद पौडेलको साथमा म प्रस्तुता पवन भगीरथ पनि अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्ते।
यदि यो भिडियो मन पर्यो भने नमुना खबर टिभीलाई सब्स्क्राईब गर्न नबिर्सिनुहोस्। धन्यवाद।